हाम्रो घमण्डी हैन, हामी अरूको कुरा काट्ने, अरूको काने खुसी गर्ने हैन, अरूको ब्याकबाइटिङ गर्ने, यो कुराहरू तपाईँ र मैले अझै बोकिरहनु भएको छ कि नामानले जस्तो त्यो सातपल्ट डुबुल्की मारेर चाहिँ त्यो कुराबाट तपाईँ निक्लिनु चाहनुहुन्छ? आज तपाईँ र म साँच्ची नै परमेश्वरको नजिक जान्छौँ भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ हाम्रोबाट निकाल्नु सक्नुपर्छ। हाम्रो कतिवटा कमजोरीहरू, हाम्रो कतिवटा कुराहरू चाहिँ हामीले मण्डलीमा देखाउनु सक्नुपर्छ, मण्डलीमा राख्नु सक्नुपर्छ। हामी चाहिँ परमेश्वरमा एकदम नङ्गोपन भएर आउनुपर्छ। हामी मेन त्यो कुरासँग चाहिँ परमेश्वरको सम्बन्ध हुन्छ। आज तपाईँको लुगाले, घरगहनाले, सुन्दरताले परमेश्वरलाई केही पनि मायना राख्दैन। परमेश्वरले मायना एउटै मात्र कुरासँग राख्छ कि तपाईँको हृदय कस्तो छ, तपाईँ कुन हृदय लिएर मण्डलीभित्र आउनुभएको छ। तर हामीले जहिले पनि बाइबल अध्ययन गर्दा पवित्र आत्मासँग प्रार्थना गरेर आत्माको कुराहरू, भित्रको कुराहरू खोज्नुपर्छ। अनि आज तपाईँ र म मण्डलीमा कस्ता छौँ त? आजको बाइबलको वचनको खण्ड अनि आजको मैले बाइबलको वचन चाहिँ दोस्रो राजाको 5 अध्यायबाट लिएर आएको छु, जहाँ चाहिँ नामान कुष्ठरोगी निको भएको छ। अनि त्यसको विषयमा आज म तपाईँहरूलाई बाइबलको धर्मशास्त्र दोस्रो राजा 5 अध्यायलाई तपाईँहरूले खोल्नु सक्नुहुनेछ। अनि दोस्रो राजा 5 अध्यायलाई हामीले पल्टाउनेछौँ। अनि यहाँनिर चाहिँ यस्तो मजाको घटना अनि यस्तो मजाको कथा छ। अनि यसको पछाडि फेरि यति डरलाग्दो, यति साह्रो शक्तिशाली रहस्य लुकिएको छ है त। अनि यहाँ के छ भन्दा चाहिँ नामान आरामको राजाको सेनापति थिए। अनि नामान भन्ने चाहिँ आरामको राजाको सेनापति थिए। सेनाहरूको पनि सबभन्दा ठुलो सेनापति हुन्छ। अनि त्यो व्यक्ति चाहिँ यस्तो खालको हुन्छ, अनि ऊ धनीमा पनि धनी हुन्छ, अहंकारी हुन्छ है, घमण्डी हुन्छ। अब म सेनापति त हो होइन, म जति ठुलो को छ र, म जस्तो ठुलो को हो र भन्ने खालको त्यस्तो हुन्छ। अनि त्यसकोमा चाहिँ त्यहाँ के भएको हुन्छ भन्दा चाहिँ उसलाई चाहिँ कुष्ठरोग लागेको हुन्छ। तर कसैलाई पनि थाहा हुँदैन, किन ऊ एउटा सेनापति हो, उसले त्यो कुराहरू लुकाउँछ, अरूलाई देखाउँदैन। अनि यहाँनिर गहिरो रहस्यको कुरा चाहिँ म अब तपाईँहरूलाई बताउन चाहन्छु कि नामानले चाहिँ उसको त्यो रोग चाहिँ कसले पत्ता लगाइदियो भन्दा इजरायलबाट एकजना केटीलाई चाहिँ पक्रेर लिएर बन्दी बनाएर लिएर आएको थियो, उसको श्रीमतीको चाकरी गर्नुको लागि लिएर आएको थियो। त्यो केटीद्वारा चाहिँ परमेश्वरले भनिदियो, देखाइदियो तिम्रो चाहिँ कुष्ठरोगी छ भन्ने चाहिँ त्यो केटीलाई बताएपछि अनि त्यो केटी चाहिँ त्यो सेनापतिको श्रीमतीको नोकरी चाकरी त हुन्छ। अनि त्यति बेला चाहिँ गफा गफमा त्यो श्रीमतीले, नामानको श्रीमतीले चाहिँ त्यो केटीलाई भन्छ कि तेरो मालिकको चाहिँ कुष्ठरोगी छ भनेर भन्छ। त्यति बेला चाहिँ त्यो केटीले चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यहाँनिर एकजना यस्तो खालको अगमवक्ता छ, त्यो अगमवक्ताकोमा गयो भने चाहिँ त्यो कुष्ठरोग निको हुन्छ भन्छ। अनि त्यति बेला चाहिँ त्यो भनेपछि त्यो श्रीमतीले चाहिँ श्रीमानलाई बेलुका है अब सुत्ने बेलामा ओछ्यानमा गफ गर्दाखेरि भन्छ, ए यस्तो यस्तो छ अरे, तिम्रो त्यो कुष्ठरोग त त्यहाँनिर गयो भने चाहिँ निको हुन्छ अरे, त्यहाँनिर यस्तो अगमवक्ता छ अरे, त्यहाँनिर चाहिँ गयो भने तिम्रो यो कुष्ठरोगी निको हुन्छ अरे भन्छ। अनि त्यति बेला चाहिँ त्यो नामान जान्छ। अब बुढीले भनेपछि, श्रीमतीले भनेपछि मान्छ, अब ऊ निको हुनु छ अनि जान्छ। तर उसले त्यो सेनाहरूलाई त भनेको हुँदैन। अनि त्यहाँबाट जाँदाखेरि त्यहाँको राजालाई भनेर अनुमति दिएर जान्छ। अनि त्यति बेला राजाले एउटा पत्र पनि लेखेर पठाउँछ। अनि त्यो पत्र बोकेर जान्छ। अनि जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ राजाले त्यो नामान भन्ने सेनापतिले सोच्छ, म त भयंकर हो, म त ठुलो हो, त्यो मान्छेले मलाई टाढैबाट नमस्ते गर्छ होला, मलाई भित्र बस्नुहोस् भन्छ होला, राम्रो बेडमा सुताएर मलाई भनौँ न मेरो उपचार गर्छ होला भनेर सोच्छ। तर जब त्यहाँनिर पुग्छ, अनि त्यहाँनिर पुगेपछि त्यो चिठी दिइसकेपछि त्यो राजाले चिठी लेखेको त्यो ठाउँमा पठाउँछ। त्यहाँबाट पनि भन्छ यहाँ होइन, यो हाम्रो ठाउँमा चाहिँ एकजना एलिसा भन्ने चाहिँ एकजना अगमवक्ता छ, त्यहाँनिर चाहिँ ठिक, त्यसले चाहिँ ठिक गर्छ भनेर भन्छ। अनि त्यहाँनिर पठाउँछ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो नामान सेनापतिले चाहिँ के सोच्छ भने म त ठुलो हो, त्यो एकजना त्यसकोमा जानुपर्ने, त्यस्तोकोमा जानुपर्ने म भनेर ऊ रिसाउँछ पनि। अनि र पनि ऊ जान्छ। अनि जाँदाखेरि अनि डाइरेक्ट डक्टर पारेर त्यहाँबाट भन्छ। अनि त्यति बेला चाहिँ त्यो एलिसाको पनि एकजना भनौँ न उसँग बस्ने एकजना हुन्छ। अनि त्यहाँबाट त्यो आएर चाहिँ भन्छ के को लागि आउनुभयो भने। अनि त्यसलाई एलिसालाई अगाडि नै थाहा भएको हुन्छ। अनि त्यहाँ सोद्धाखेरि चाहिँ यस्तो यस्तो अरे यहाँनिर अगमवक्ता छ अरे, यस्तो यस्तो छ अरे, मेरो यस्तो यस्तो कुष्ठरोगी छ भनेर भन्छ। त्यति बेला चाहिँ एलिसालाई गएर भनेपछि एलिसाले के भन्छ भने टाढैबाट त्यसलाई भन्नु, ऊ बाहिर निस्केर पनि आउँदैन। अनि यता त्यो सेनापतिले के आश गरेको हुन्छ भने म त ठुलो हो भइगएर अब त्यसले मलाई नमस्ते गर्छ होला, मलाई अब एकदम वेल ट्रिट गर्छ होला, मलाई मेसमान खुवाउँछ होला, म त ठुलो मान्छे हो भनेर घमण्ड गरेको हुन्छ। तर लास्टमा उसले सोचेको जस्तो उसले भनेको जस्तो त्यहाँ हुँदैन। अनि नभएपछि चाहिँ त्यहाँबाट भित्रबाट खबर के पठाउँछ भन्दा चाहिँ त्यसलाई गएर चाहिँ यर्दन नदीमा 7 पल्ट के गर्नु, डुबुल्की मार्नु भनेर भनेको हुन्छ। अनि त्यसो भनेर खबर पठाउँदा अनि उसलाई रिस उठ्छ, अरे त्यो आफै पनि बाहिर निस्केर नआउने, त्यो यर्दन नदीमा गएर पो 7 पल्ट डुबुल्की मार्नु म जस्तो मान्छेले भनेर उसले घमण्ड गर्छ। अनि त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ अनि फेरि उसको त्यो सेनापतिको त्यो सेनाहरूले अरूहरूले थाहा पाएर चाहिँ अनि त्यहाँबाट त्यसलाई भन्छ, होइन के भयो र, उहाँले त्यस्तो ठुलो कुरा त गरेको छैन, त्यही 7पल्ट डुबुल्की मार्दाखेरि निको भइहाल्ने त रहेछ, तपाईँ गएर त्यति मार्नु त्यति गर्नु सक्नुहुन्न र भनेर भन्छ। अनि त्यहाँबाट चाहिँ साँच्चै नै त्यो नामान त्यो ठाउँमा गएर के गर्छ, 7पल्ट डुबुल्की मार्छ। अनि त्यहाँबाट ऊ के हुन्छ, जिउको तिउ ऊ निको हुन्छ। आमेन। तर अब यहाँनिर गहिरो रहस्यको कुरा के छ भन्दा 7पल्ट डुबुल्की मार्नु भनेको छ। अनि आज बाइबल धर्मशास्त्रमा म तपाईँलाई एउटा लुकेको कुरा के बताउन चाहन्छु भने, आज तपाईँ र म विश्वासीहरूले पनि, हामी विश्वासीहरू प्रभुमा यदि अगाडि बढ्ने हो भने, परमेश्वरको राज्यमा अगाडि बढ्ने हो भने हामीले पनि मण्डलीमा 7पल्ट डुबुल्की मार्नुपर्छ। तर यो होइन कि पानीमै डुब्नुपर्छ भन्ने चाहिँ होइन है, तर 7पल्ट डुबुल्की मार्नुपर्छ भने यो 7वटा कुरा छ, 7वटा शब्द छ, 7वटा डुबुल्की मार्ने ठाउँ छ। अनि त्यो कुराहरू चाहिँ के के रहेछ भन्ने कुरा आज म तपाईँलाई विस्तृत रूपमा देखाउन चाहन्छु। अनि नामानकै जीवनबाट चाहिँ त्यो 7वटा कुरा मैले निकालेको छु। अनि त्यो 7वटा कुरा चाहिँ नामानकोमा के के थिएछ भन्दा चाहिँ म आज तपाईँको अगाडि नै म देखाउन चाहन्छु है। नामान चाहिँ कस्तो थियो? अहङ्कारी थियो। अनि ऊ चाहिँ अरूको छेउमा नाङ्गोपन हुनु नमान्ने, उसको त्यो भित्री कुराहरू देखाउनु नमान्ने थियो। नम्बर 1, पहिलो डुबुल्की हामीले के मार्नुपर्छ भनेदेखि, अनि नामानले जस्तै पहिलो डुबुल्की नामानले मारेको जस्तै पहिलो डुबुल्की चाहिँ हामीले के मार्नुपर्छ भनेदेखि चाहिँ हाम्रो आफ्नो नाङ्गोपनहरू, मतलब हाम्रो कतिवटा कुरा लुकेकोहरू, जस्तो म टाई सुट लगाएको छु अरे, हुनसक्छ मेरोमा 100 रुपियाँ पनि पैसा नहोला, होइन? यो कुराहरू पनि देखाउनु सक्नुपर्ने है। नाङ्गोपन हुनु भन्नुको मतलब चाहिँ भित्र कुराहरू सबै देखाउनु सक्ने त्यस्तो हुनुपर्ने है। अनि कमजोरीहरू, मेरो के के कमजोरी छ त, म कुन कुरामा गिर्छु, म कुन कुरामा चुक्छु त, त्यो कमजोरीहरू पनि सबै चाहिँ सबै समाजमा, सबै मण्डली परिवारमा, सबैमा देखाउनु सक्ने हुनुपर्छ। आमेन। अनि आज तपाईँ र म मण्डलीमा कस्ता छौँ त? कि तपाईँ र म सेवा सङ्गतिमा त आइरहेको छौँ कि हाम्रो घमण्डी होइन, हामी अरूको कुरा काट्ने, अरूको काने खुसी गर्ने होइन, अरूको ब्याकबाइटिङ गर्ने, यो कुराहरू तपाईँ र मले अझै बोकिरहनु भएको छ कि नामानले जस्तो त्यो 7पल्ट डुबुल्की मारेर चाहिँ त्यो कुराबाट तपाईँ निक्लिनु चाहनुहुन्छ? अनि यदि आज साँच्चै नै तपाईँ र म चाहिँ परमेश्वरको नजिक जानु चाहनुहुन्छ भने, आज तपाईँ र म साँच्चै नै परमेश्वरको नजिक जान्छौँ भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ हाम्रोबाट निकाल्नु सक्नुपर्छ। हालेलुया। बुझ्नुहुँदैछ नि? नम्बर 1 हामीले हाम्रो नङ्गोपन मतलब चाहिँ हाम्रो सबै कुराहरू देखाउनु सक्नु पर्यो। जसरी नामानले चाहिँ के गरेको थियो भन्दा उसको कुष्ठरोगी चाहिँ अरूले देखाएको थिएन, उसको श्रीमतीलाई मात्रै थाहा थियो, अरूलाई देखाएको थिएन, सेनाहरूलाई पनि देखाएको थिएन। तर आज तपाईँ र म चाहिँ त्यो नामान जस्तो हुनु हुँदैन। हाम्रो कतिवटा कमजोरीहरू, हाम्रो कतिवटा कुराहरू चाहिँ हामीले मण्डलीमा देखाउनु सक्नुपर्छ, मण्डलीमा राख्नु सक्नुपर्छ। हामी चाहिँ परमेश्वरमा एकदम नङ्गोपन भएर आउनुपर्छ, हामी जिरो भएर आउनुपर्छ। हाम्रो सबै कुरा चाहिँ परमेश्वरमा ट्रान्सपेरेन्सी हुनुपर्छ, छर्लङ्गै त्यो टेबलमा राखेको ऐना जस्तो हुनुपर्छ। अनि मात्र तपाईँ र म यो ढोकाबाट भित्र छिरेर परमेश्वरको उपस्थितिमा बस्दा पनि साँच्ची नै परमेश्वरले हामीलाई छुएको जस्तो महसुस हुन्छ। आमेन। तर तपाईँ र मेरो जीवनमा बाहिरबाट आउँदा चडक चिरिक है, अब टाई सुट लाएर झडक्क गरेर पसेको छ, भित्र के के छ के चाहिँ छ है। अब यसलाई म यो गर्छु, यसलाई म त्यस्तो गर्छु, यसलाई म यसरी बिगार्छु, यसलाई म यो जाल खेल्छु। अब भित्र मण्डलीभित्र त छिरेको छ नि, तर त्यो कालो कुराहरू, त्यो नराम्रो कुराहरू तपाईँले बोकेर आउनुभयो भने परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुँदैन। अनि तपाईँ र म वैसा आया वैसा गया मात्र हुन्छ, हाम्रो जीवनमा कहिले परिवर्तन हुँदैन। तर यदि तपाईँ र म चाहिँ साँच्ची नै आज परमेश्वरको नजिक नै जानु चाहन्छु भनेदेखि, आज स्वर्गको राज्यकै खोजी गर्नु चाहने हो भने चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ? हाम्रो कमजोरीहरू देखाउनु सक्नुपर्छ, राख्नु सक्नुपर्छ। मण्डलीमा जानेको छैन भने मैले यो जानेको छैन पास्टर बा, कसले जान्दछ त्यसलाई, मैले यो चाहिँ जानेको छैन, यो भनेको के होला, बुझ्नु कोसिस गर्नुपर्छ। मण्डलीमा जे पनि कुरा, घरको कुरा लुकाउनु हुँदैन, राख्नु सक्नुपर्छ। जब यो कुराहरू हामीले निकाल्नु सक्छ, राख्नु सक्छ, तब तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति महसुस हुन्छ। आमेन। अनि यदि तपाईँ परमेश्वरलाई धारणा गर्नु चाहनुहुन्छ, परमेश्वरको उपस्थितिमा जान्नु चाहनुहुन्छ भने त्यो कुरा चाहिँ परमेश्वरसँग मेन त्यो कुरासँग चाहिँ परमेश्वरको सम्बन्ध हुन्छ। आज तपाईँको लुगाले, घरगहनाले, सुन्दरताले परमेश्वरलाई केही पनि मायना राख्दैन। परमेश्वरले मायना एउटै मात्र कुरासँग राख्छ कि तपाईँको हृदय कस्तो छ, तपाईँ कुन हृदय लिएर मण्डलीभित्र आउनुभएको छ। कि आज तपाईँले साँच्ची नै म आज मण्डली गएर चाहिँ मेरो परमेश्वरको उपस्थिति महसुस गर्छु, म मेरो धन्यवाद प्रभु भन्ने शब्द चाहिँ परमेश्वरले नै सुनेको महसुस गर्छु भनेर आउनु भएको छ कि बा साथीभाइ यसो हेर्नु मात्र, बा साथीभाइसँग गफ गर्नु मात्र आउनु भएको छ है। यो कुरासँग मायना राख्छ। नम्बर 1, नामानले उसको नाङ्गोपन, कमजोरी कुराहरू त्यो ठाउँमा राखेको कुराहरू छ नम्बर 1 डुबुल्कीमा है। नम्बर 2 डुबुल्कीमा समय छैन, म छिटो छिटो नै भन्न चाहन्छु है त। अनि नम्बर 2 चाहिँ दीनता र नम्रता हुनु पर्यो। आज तपाईँ र म मण्डली आउँदाखेरि चाहिँ मात्र होइन, तपाईँ र मेरो विश्वासी जीवनमा, तपाईँ र मेरो इसाई जीवनमा चाहिँ, तपाईँ र मेरो इसाई जीवन चाहिँ दीनता र नम्रता हुनु पर्यो। ताकि म जहिले पनि भन्ने गर्छु, मान्छेको चाहिँ स्वभावले, व्यवहारले चिन्नु सकोस् कि yes, he is a Christian, he is a believers, she is a believers, यो चाहिँ विश्वासी हो भन्ने चाहिँ त्यो मान्छेले चिन्नु सकोस्। अनि तपाईँ र मेरोमा चाहिँ दीनता र नम्रता पनि तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आज तपाईँ र ममा कतिको नम्रता छ, हामी कतिको रिस उठ्छौँ त है। यो अम्लाले मैले तपाईँलाई देखाउँदैछु नि, एउटा अम्लाले, तर यहाँ तीनवटा अम्लाले मलाई देखाइरहेको छ। यो शब्दले, बाइबलको वचन दुई धारे तरवार हो, यो वचनले तपाईँहरूलाई मात्र होइन मलाई पनि काट्छ। म आफै पनि कस्तो जीवन जिरहेको छु, म आफै पनि कुन बाटो हिँडिरहेको छु, म आफै पनि कहाँ बसिरहेको छु भन्ने कुरासँग सम्बन्धित छ। त्यसले गर्दा आज परमेश्वरमा चाहिँ साँच्ची नै परमेश्वरमा आउनु हो भने त्यो सातवटा डुबुल्कीमा चाहिँ नम्बर 2 को डुबुल्कीमा चाहिँ के छ भन्दा चाहिँ दीनता र नम्रता भएर परमेश्वरमा आउनुपर्छ। आमेन। अनि आज तपाईँ र मैले आफूभित्र स्वीकार गर्नुपर्छ, नम्रताको कुराहरू, दीनताको कुराहरू स्वीकार गर्नुपर्छ। आज तपाईँ र म नम्रता हुनुपर्छ। जब तपाईँ र म एकजना एक अर्का डिस्कस गर्नु थाले, झगडा गर्नु थाले, हनाहन गर्नु थाले भने मान्छेले हाम्रो गवाई बिग्रिन्छ। हामी विश्वासी जीवनमा त्यस्तो कहिले पनि हुनु हुँदैन। अनि त्यसले गर्दाखेरि आज तपाईँ र म नम्र भन्ने शब्द चाहिँ हुनु पर्यो। एकजना मान्छे आयो, चिया खायो, ढोका कटेको हुँदैन, त्यसको ब्यागबाट ला यो आएर यस्तो विश्वासी जीवन हुनुहुँदैन। विश्वासी भन्नेको त एकजना व्यक्ति आएर चिया खानु बित्तिकै आफूले के सोच्नु पर्यो? एन्जल्स, परमेश्वरको दूत आउनुभयो, परमेश्वर चाहिँ एकजना दूतमा पसेर आउनुभयो। मैले परमेश्वरलाई संस्कार गर्नुपर्छ, परमेश्वरलाई मैले राम्रो कुरा दिनुपर्छ भन्ने हृदय हुनुपर्छ। त्यसले गर्दा आज नामानलाई चाहिँ यस्तो गहिरो कुरामा आज यहाँ तपाईँको हामीले सिधा बाइबललाई मात्र पढ्यौँ भनेदेखि नामानले कुष्ठरोगी लागेको छ, एलिसाकोमा गएको छ, उसले नदीमा यर्दन नदीमा गएर डुबुल्की हान्नु भनेको छ, गएर सातपल्ट डुबुल्की हान्यो, ऊ जस्तोको त्यस्तो निको भयो। यति मात्र बुझ्छौँ। तर हामीले जहिले पनि बाइबल अध्ययन गर्दा पवित्र आत्मासँग प्रार्थना गरेर आत्माको कुराहरू, भित्रको कुराहरू खोज्नुपर्छ कि आज नामान कुष्ठरोगीको टक्क तपाईँको 1 अध्यायदेखि 14 अध्यायभित्रमा 7वटा पोइन्ट मैले निकालेँ कि नामानको के के कमजोरी थियो त भन्ने कुराहरूमा। आज नामान दीनता थिएन, नामान नम्रता थिएन, नामान भैकार देखाउँथ्यो, नम्रता थिएन। म जस्तो ठुलो को हो र, मैले जस्तो जानेको कसले छ र, यस्तो थियो। त्यसले गर्दाखेरि नम्बर 2मा चाहिँ आज नामान जसरी डुबुल्की नम्बर 2मा डुबुल्की हान्यो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि नामानको जस्तै डुबुल्की हान्नुपर्छ। अनि हामी मण्डलीमा परमेश्वरमा छिर्नुको लागि चाहिँ हाम्रो जीवनमा पनि त्यो नम्रता भन्ने हुनुपर्छ है। नम्रता आफूभित्र स्वीकार्नुपर्छ। तपाईँ र मैले त्यो नम्रतालाई चाहिँ स्वीकार्नु सक्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा त्यो कुराहरू स्वीकार्यो भने मात्र हुन्छ। अनि नामान पनि नम्रता थिएन, किन? किन भन्दा नामान चाहिँ सेनापति थिए। सेनापति भन्दा भयङ्कर ठुलो हो, चिफ, आर्मीको चिफ अफसर हो, अब ऊ त सबभन्दा ठुलो। अनि उसले घमण्ड गरेको थियो। त्यसरी नै तपाईँ र म पनि, ए म जान्दा छु, म पास्टर हो, मैले जतिको कसले जानेको छ भन्ने कुरा होइन। तपाईँ र म सानो हुनुपर्छ, नम्र हुनुपर्छ। हामी जिरो, परमेश्वरको नजर हामी के पनि होइन, हामी सानो भएर छिर्नुपर्छ, सानो नम्र भएर छिर्नुपर्छ। अनि नम्रता जब तपाईँ र म हुन्छ, अनि दीनता पनि हुनुपर्छ। दीनता भनेको चाहिँ आफूले आज तपाईँ र मैले दीनता भनेको कुरा के हो भन्दा चाहिँ हामीले सबैलाई एक समानमा हेर्नु सक्नुपर्छ। नामानले सबैले एक समान हेर्थेन, धनी धनीलाई मात्रै हेर्थ्यो, गरिब गरिबको लेभलमा हेर्थ्यो। तर आज प्रियजन हामी मण्डलीमा कसैले पनि म ठुलो, म सानो, म बैगार, यो यस्तो भन्ने हुँदैन। हामीले सबैलाई एक समान दीनता, एक लेभलमा हेर्न सक्नुपर्छ। त्यसलाई चाहिँ परमेश्वरको प्रेम भन्छ। आमेन। येशू ख्रीष्टको प्रेम चाहिँ त्यसले भन्छ है प्रियजन। हामीले छिछि थुरथुर गर्नु हुँदैन विचार, हामी पनि त्यस्तो हुन्छ। त्यसले गर्दा यो सबै कुरामा हामी छिर्नु सक्नुपर्छ। आज परमेश्वरले चाहिँ आज जब चाहिँ तपाईँको मिश्रबाट इजरायलीहरू निकालेर लिएर आयो, त्यो समयमा त्यो मरुभूमिदेखि दुध, त्यो इजरायली मिश्रबाट चाहिँ भनौँ तपाईँको दुध र मह बोक्ने ठाउँमा पुग्नुको लागि चाहिँ 12 दिनमा पुग्न सक्थ्यो, तर 40 वर्ष किन लगायो त भन्दा त्यहाँनिर धेरै कुराहरू छ, त्यहाँ जाँच्ने कुराहरू कस्तो छ त। अब त्यो स्वर्ग भन्ने ठाउँमा पुग्नुको लागि यो के त्यो योग्यको छ? आज तपाईँ र मेरो विश्वासी जीवनमा पनि यो कुराहरू आउँछ कि तपाईँ र म आज साँच्ची नै सेवा सङ्गति त गरिरहेको छु नि, कुदिरहेको छौँ, सङ्गति भन्नु बित्तिकै टाइममा ठक्कै आइरहनु भएको छ, गरिरहनु भएको छ। म तपाईँलाई के हौसला दिनु चाहन्छु भने सुनमध्ये सुगन्ध थपेको भनेको जस्तै तपाईँहरूले जसरी इमान्दारितासँगले सेवा सङ्गति आउनुहुँदैछ, इमान्दारितासँगले तपाईँ सङ्गति गर्नुहुँदैछ, त्यसरी नै त्यो परमेश्वरको आज्ञामा पनि, परमेश्वरमा पनि त्यो इमान्दारिता भएर अगाडि बढ्नुहोस्। त्यो दीनता हुनु, सबैले एक नजरले हेर्नुहोस्, नम्रता हुनुहोस्, सबैसँग मिल्नुहोस्, सबैले एक समान गर्नुहोस्। अनि त्यो नम्बर 2 को डुबुल्की चाहिँ त्यो दीनताको मतलब चाहिँ आज सबैलाई एक समान, सबैलाई बराबर हेर्नुको लागि चाहिँ हामीले त्यो दीनता भन्छौँ। अनि तपाईँ र म चाहिँ घरमा चाहिँ अब भनौँ न बुढाबुढी लाकपाक खेलेर है फुलाएर डङडङ र डङडङ गर्ने, चर्चमा चाहिँ पुरा नम्रता जय मसीह है ढोकाइदेखि यस्तोहरू चाहिँ हुनु हुँदैन। अनि यो भन्नु खोजेको चाहिँ मैले चाहिँ के भन्नु खोज्दैछु भनेदेखि आज तपाईँ र मेरो चाहिँ त्यो टोटल्ली स्वरूप नै चेन्ज हुनुपर्छ क्या। के अरे घरमा चाहिँ अब कुनै के भनेर बाहिर जाँदा कुनै के भनेको जस्तो नहोस् क्या। तपाईँ र मेरो जीवनमा चाहिँ त्यो नम्रता भन्ने कुरा चाहिँ देख्नुपर्छ। तपाईँ र मेरोमा त्यो दीनता भन्ने कुरा चाहिँ देख्नु सक्नुपर्छ। आज त्यो नम्बर 2 को डुबुल्की चाहिँ त्यो हो, त्यो डुबुल्की पनि मार्नु आवश्यकता छ। आज तपाईँ र म विश्वासी हौँ र परमेश्वरको राज्यमा जाने हो र प्रभुको उपस्थितिलाई महसुस गर्ने हो भने तपाईँ र म त्यो नम्रता पनि हुनु जरुरी छ। अनि आज तपाईँ र म त्यो नम्रता भएन भने तपाईँ र म त्यो ठाउँमा पुग्नु सक्दैन। अनि नम्बर 3 मा म छिटो छिटै भन्दैछु, अनि आज्ञालाई पालन गर्ने तर आनन्दको साथमा। सुन्नुहोस् है, आज्ञालाई पालना गर्ने हुनु पर्यो तर आनन्दको साथमा। परमेश्वरले दिएको आज्ञालाई पालना गर्ने हुनु पर्यो, तर यो होइन कि पास्टरलाई खुसी बनाउनुको लागि, एल्डरलाई खुसी पार्नुको लागि, अनि म के अरे अरू व्यक्तिलाई खुसी पार्नुको लागि तपाईँ र म चाहिँ आज्ञा पालना गर्ने होइन। तर तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा चाहिँ कस्तो पाराले खुसी पालना गर्नु पर्यो भन्दा आनन्दको साथमा, ढुक्कैसँगले क्या। अब यहाँ हाम्रो वर्सिप टिमहरूले वर्सिप लिड गर्दाखेरि है, आउनुहोस् हामी परमेश्वरलाई ताली बजाउँ भन्छौँ। त्यो चाहिँ वर्सिप टिमको लिडरसिपमा ताली बजाएको भयो क्या। तर हाम्रोमा चाहिँ त्यो हुनुपर्छ कि हाम्रो हृदयले नै ताली बजाउने हुनु पर्यो। आमेन। हाम्रो हृदयमा नै चाहिँ त्यो आनन्द आउनु पर्यो। अनि सेवकाई गर्दा पनि कसैको करकापमा, कसैको जबरजस्तीमा सेवकाई गर्नु हुँदैन। होइन, मैले त्यो गरेन भने त फल्ना रिसाउँछ हौ, मैले गर्नै पर्छ भन्नेमा होइन। तर तपाईँ आनन्द भएर, तपाईँ फ्रिडम भएर, स्वतन्त्र भएर, आनन्द भएर चाहिँ मैले चाहिँ यो मेरो परमेश्वरलाई गरेको हो भनेर त्यो हृदय लिएर चाहिँ तपाईँले सेवाकाई गर्नुपर्छ है। म जहिले मेरो मण्डलीमा गर्ने गर्छु, भन्ने गर्छु, कहिले पनि हामी जबरजस्तीमा सेवाकाई गर्नु हुँदैन। म जिम्मेवारीहरू दिन्छु मण्डलीमा, अनि मण्डलीमा जिम्मेवारीहरू दिँदा उहाँहरूलाई जिम्मेवारी दिन्छु, अनि कतिले निभाएको छ कतिले निभाएको छैन, त्यो आफ्नो ठाउँमै छ। म यहाँ अब्जेक्सन पनि गर्दिनँ, कम्प्लेन पनि गर्दिनँ। तर एउटै कुरा हो, त्यो जिम्मेवारी दिएको चाहिँ के उहाँहरूले आनन्द साथ स्वीकार गर्दैछ कि बा पास्टर बा रिसाउँछ हौ, लिनै पर्छ भनेर गर्दैछ त। अनि योसँग सरकार हुन्छ। त्यसले गर्दा म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि आज तपाईँ र मैले कुनै पनि कुरालाई निभाउँदाखेरि चाहिँ आनन्द साथले नै निभाउनुपर्छ। जस्तै मलाई ट्रिनिटी चर्चको पास्टर बनाएको छ, मलाई कसैले प्रेसर दिएर बनाएको होइन, मैले आनन्द साथले नै प्रार्थना गरेर म प्रभुलाई भनेर प्रभुले पठाउनु भएको हो। म खुसी छु, चाहे म एक छाक खाएर बस्नु नै किन नपरोस्, मेरो यो सेवाकाई कहिले रोकिँदैन। आमेन। त्यसले गर्दा आज म तपाईँहरूलाई यही उत्साह दिन्छु, मेरो भाइ बहिनीहरूलाई है, मेरो मण्डली परिवारलाई, कि तपाईँ र मैले सेवाकाई गर्दा परमेश्वरको आज्ञाकारितामा बस्दा चाहिँ कुनै जबरजस्तीमा होइन, तपाईँ र म चाहिँ कस्तो पाराले गर्नुपर्छ भन्दा चाहिँ आनन्द साथ होस् न मजा। तपाईँले केही दिँदा पनि आनन्द आओस्, केही खाँदा पनि आनन्द आओस्, आएर गिटार बजाउँदा पनि त्यो आनन्द आओस् न। गिटार बजाइरहेको छ, टेन्सन ए कहाँ मन पुगिरहेको छ, के भइरहेको छ, यो नहोस्। त्यो शरीरको उपस्थिति धेरै मान्छे देखाएर शरीरको उपस्थिति मलाई त्यो ठिक लाग्दैन। तर दुईजना किन नहोस्, तर त्यो चाहिँ आगो बाल्ने होस्। आमेन। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ खन्नुहोस्, त्यो हृदय बोकेर आउनुपर्छ। आज म पनि नभएदेखि त मेरो पनि के थियो र? म जान्थेँ होला, म पढा लेखा छु, म जे पनि गर्नु सक्थेँ, ट्यालेन्टेड छु, कुक ट्रेनिङदेखि लिएर सबै मेरोमा सिप छ, कला छ। तर म के सोच्छु, सबभन्दा पहिलो प्राथमिकता मेरो परमेश्वरलाई दिन्छु, मेरो परमेश्वरको काम। नभए म यतिसम्म टाइम वेस्ट गरेर किन बस्थेँ होला? म यति गाह्रो छ दिन कटाउनु है, हातमुख जोड्नु गाह्रो छ, तर पनि मलाई किन मेरो साथमा परमेश्वर हुनुहुन्छ अनि मैले कसैको सेवा गरेको छुइनँ, परमेश्वरको सेवा गर्दैछु। आमेन।
हाम्रो परमेश्वर त्यो परमेश्वर हो जुटाउनु हुने याहवेह एली परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई कुनै कुराको पनि घटी कमी राख्दैन, तर एउटै कुरा हो, तपाईँ र म चाहिँ कस्तो पाराले उभिएको छ त्यो पाराले म त्योसँग म त सरकार हुन्छ। अनि तपाईँ एउटा स्कुलमा गएर इक्जाम नदिकन अर्को क्लासमा बस्छु भन्दा पाउँदैन। इक्जाम दिनु पर्यो, लेख्नु पर्यो, तपाईँले कस्तो खालको लेखेको छ त्यो अनुसारले तपाईँले मार्क्स पाउँछ। त्यसरी नै आज परमेश्वरको राज्यमा पनि अब हाम्रो मण्डलीमा अब आउने दिनहरूमा मैले वचनद्वारा नै भन्दैछु, अब हाम्रो एल्डर नियुक्ति गर्नु छ, डिकेन नियुक्ति गर्नु छ। अनि म यसो हेरेर ओहो फल्ना चाहिँ राम्रो छ उहाँलाई चाहिँ दिन्छु भनेर मैले चुन्ने होइन यो कुराहरू। तपाईँहरू चित्त नदुखाउनु होला। यो चुन्ने चाहिँ मान्छेले चुनेको कुरा कहीँ गएर लड्छ, ठोकिन्छ, त्यो कहीँ गएर बताबुङ्गै हुन्छ। तर यो चुन्ने कुराहरू परमेश्वरबाट आउँछ। आमेन। त्यसले गर्दा अहिलेदेखि नै मैले तपाईँलाई बाटो देखाउँदैछु कि तपाईँहरू साँच्ची नै भोलिको दिनमा त्यो क्रुस बोक्ने, त्यो जिम्मेवारी बोक्ने व्यक्तिहरू चाहिँ नामान कुष्ठरोगीले डुबुल्की मारेको जस्तै त्यो डुबुल्की चाहिँ तपाईँ र मेरो जीवनमा मारेको हुनुपर्छ। त्यो सात डुबुल्की चाहिँ तपाईँ र मेरो जीवनमा डुबुल्की हानिसकेको हुनुपर्छ। अनि मात्र हामी यहाँ पुलपिटमा बसेर बोल्नु सकिन्छ, नभएदेखि हामीलाई गाह्रो पर्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा ए फल्ना त मेरो आफ्नो मान्छे हो, फल्नालाई म यो बनाउँछु, फल्नालाई यो बनाउँछु भन्ने हुँदैन। यो चाहिँ तपाईँहरू अहिलेदेखि नै तयारी हुनुहोस्, अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, अहिलेदेखि नै तपाईँहरूलाई कस्तो छ त प्रभुको योजना के छ तपाईँकोमा, तपाईँले बोलाउट सोध्नुहोस् प्रभुसँग, प्रार्थना गर्नुहोस्, प्रभु मेरो बोलाउट के हो त, मलाई कुन बाटो लानुहुन्छ त, तपाईँले मलाई कुन जिम्मेवारी दिनुहुन्छ त प्रभु भनेर अहिलेदेखि प्रार्थना गर्नुहोस्। अनि हाम्रोमा भाइ बहिनीहरू छ, हाम्रो डिकेनको लागि बहिनीहरू थुप्रैजना छ, रेडी हुँदै गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि म यही हो कि म चाहिँ तपाईँहरूलाई बाटो देखाइदिने हो, अनि तयारी हुने काम तपाईँहरूको हो, अनि नियुक्ति गर्ने काम परमेश्वरको हो। परमेश्वरले नियुक्ति गर्छ। अनि त्यत्तिकै ए लो डिकेन भनेर राखेर हुँदैन, ए भनेर हुँदैन। हामीले बाहिरको संसारको कुरामा त पुरै एग्रिमेन्ट गरेर, पुरै भिडियो गरेर एग्रिमेन्ट गरेर गर्छ भने यो त झन् स्वर्गको कुरा हो। त्यसले गर्दा प्रार्थना गरेर उपवास बसेर गर्नुपर्छ। त्यसले गर्दा भाइ बहिनीहरूलाई, मण्डली परिवारलाई सङ्गति आउनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रभुको नजिक जानुहोस्। जति प्रभुको नजिक जानुभयो उति प्रभुको प्यारो हुनुहुन्छ तपाईँ, त्यति प्रभुसँग तपाईँको सम्बन्ध घनिष्ठ हुँदै जान्छ। आज तपाईँ र मैले परमेश्वरलाई दिनमा कति समय दिँदैछौँ त? जब आपद पर्यो, जब गाह्रो भयो, त्यति बेला चाहिँ रुएर प्रभु, अनि अरू बेला चाहिँ प्रभु कहाँ छ थाहा छैन। अनि शनिबार चर्च जानुपर्छ है भन्यो, बाइबल त्यहाँ कुन कुनामा फ्याँकिरहेको हुन्छ, खोज्दा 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 गऱ्यो अनि बल्ल बाइबल भेट्छ। अनि कोही बेला त्यही बाइबल पनि भेट्दैन, त्यत्तिकै हिँडिदिन्छ, यहाँ त झोला बोकेर ल्याएर ल्याएर चर्च गएको पनि आयो। किन? चर्चको पास्टर खुल्ला छ, अरू चर्चको पास्टरहरू जस्तो अनुशासनमा राख्ने, अरू चर्चको पास्टरले जस्तो उठबस गराउँदैन ट्रिनिटीको पास्टरले। किन भन्दा चाहिँ म चाहिँ तपाईँहरूलाई सुरुदेखि नै यो शिक्षा दिन्छु कि मैले तपाईँलाई बाँधेर स्ट्रिक्ट राखेर केही पनि हुँदैन। त्यो स्ट्रिक्ट त्यो बाँधै माथिबाट आउनुपर्छ, त्यो डर तपाईँहरूले माथिको राख्नुपर्छ। मेरो डर राखेर के गर्ने, भोलि म यहाँ नहोला, म गएपछि तपाईँले मौज मजा रमाइलो गर्नु थालिहाल्छ मैले बाँधेर राखेँ भने। तर जब तपाईँले परमेश्वरको डर राख्नुहुन्छ नि, तब म जहाँसुकै जाओस्, तर तपाईँहरू जहिले पनि त्यही लाइनमा, त्यही लेभलमा, त्यही बाटो हिँड्नुहुन्छ। आमेन। त्यसले गर्दा मेरो मण्डली परिवारलाई म यही सल्लाह सुझाव दिन्छु कि आज तपाईँ र मेरोमा आज कुनै आज्ञाहरू पालना गर्दा, कुनै कुराहरूलाई हामीले जिम्मेवारी ल्याउँदा चाहिँ तपाईँहरूलाई मैले चाहिँ आनन्द साथले लिनुपर्छ, खुल्ला रूपले लिनुपर्छ, खुल्ला हुनुपर्छ भनेको कसैको करकापमा, कसैको जबरजस्तीमा हुँदैन। त्यसले गर्दा हामीले आज बाइबलको वचन दोस्रो इतिहासमा हामीले हेऱ्यौँ भने 25:2 पदलाई हामी नपल्टाउँ होला, म यहीँबाट भनिहाल्छु, पल्टाउँदा धेरै समय जान्छ। दोस्रो इतिहास 25:2 पदमा लेखेको छ, तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर पूर्ण मनले त होइन। परमेश्वरको दृष्टिमा जे असल थियो त्यो त गर्यो नि। मण्डलीमा पनि जानुपर्नेछ, ढोका खोल्नै पर्नेछ।
गिटार बजाउनै पर्नेछ, ड्रम बजाउनै पर्नेछ भनेर दृष्टिमा, परमेश्वरको दृष्टिमा त आएर गरे नि। तर त्यहाँ के भनेको छ? पुरा मनले होइन भनेको छ। तपाईँको हृदयभित्रबाट चाहिँ तपाईँले गरेको छैन भने यो कुरा केही पनि हुँदैन। त्यसले गर्दा मेरो भाइ बहिनीहरूलाई, विशेष गरी कोयरको भाइ बहिनीहरूलाई मैले यो सल्लाह सुझाव अनि यो तपाईँहरूलाई भनौँ बाइबलको वचनद्वारा नै मैले तपाईँलाई देखाउँदैछु कि आज हामीले मण्डली चलाउँदाखेरि चाहिँ एकजना व्यक्तिले मण्डली चलाउन सक्दैन। परमेश्वरको उपस्थिति हुनै पर्यो, परमेश्वरको साथ त हुनै पर्यो, त्यो सँगसँगै हामी सबैजनाको मन मिल्नुपर्छ। त्यसले गर्दा मात्रै हामी अगाडि बढ्न सक्छ है। त्यसले गर्दाखेरि आज अनि नम्बर 3मा, अब नम्बर 4मा 4 पल्टको डुबुल्कीमा चाहिँ के भएछ भन्दा चाहिँ संसारलाई भुल्नु र परमेश्वरलाई जोड्नु। आज तपाईँ र मैले चाहिँ नामानले जस्तै संसारको कुराहरूलाई भुलिदियो। ऊ डुबुल्की मार्दाखेरि अब उसको सेनाहरूलाई घृणा गर्छ होला, ला अरू मान्छेले के भन्छ होला भनेर उसले हेरेन, संसारलाई उसले भुलिदियो अनि उसले डुबुल्की हानिदियो। त्यसरी नै आज तपाईँ र म पनि संसारले फल्नाले के पो भन्ला, फल्नाले यस्तो भन्ला, डिस्काले यस्तो भन्ला भन्नेपट्टि नगएर चाहिँ तपाईँ र मैले संसारको कुराहरूलाई पर राखेर चाहिँ परमेश्वरसँग जोडिनुपर्छ, परमेश्वरको नजिक जानु सक्नुपर्छ। आमेन। जस्तै प्रार्थना गर्दा तपाईँ र म प्रार्थना गर्दा पनि जहिले तपाईँ र मैले एउटा कुरा याद गर्नुहोस्, तपाईँ र म जहिले भन्ने गर्छु, अब एक दिन त्यसको बारेमा म वचन लिएर आउँछु। हामीले प्रार्थना गर्दा नि याद गर्नुहोस् है, प्रार्थना गर्दाखेरि कहिले पनि हामी खोलेर प्रार्थना गरेको हुँदैन। हामीले प्रार्थना गर्दा हाम्रो भित्र कतिवटा कुराहरू राखिरहेको हुन्छ, आफूले कस्तो कस्तो कुराहरू गरिरहेको हुन्छ, त्यो प्रार्थना गर्दा त्यो कहिले पनि स्वीकारिँदैन। हामी यो हृदयलाई कहिले खाली बनाउँदैनौँ। पहिला तपाईँ र मैले प्रार्थना गर्दा सबभन्दा पहिला यो हृदयलाई खाली गर्नुपर्छ। यो भित्र भएको नराम्रो त्यो कुहिएको कुराहरू, नराम्रो कुराहरूलाई सबै निकाल्नुपर्छ अनि प्रार्थना गर्नु बस्नुहोस् त। 2 घन्टा, 4 घन्टा, 5 घन्टा बस्नै पर्दैन। 1 मिनट 2 मिनटमा परमेश्वरको उपस्थिति आउन थाल्छ, आँखाबाट आँसु झर्नु थाल्छ, प्रभुले छुनु थाल्छ, तपाईँको हात खुट्टाको गुजबमहरू उठ्नु थाल्छ, प्रभुको उपस्थिति त्यहाँ यस्तो दामी आउनु थाल्छ। तर जब तपाईँले त्यो हृदयलाई खाली नगरी जिरो नबनाइकन, जब तपाईँले त्यो हृदयलाई शून्य नगरिकन प्रार्थना गर्नु बस्नुहोस् न, तपाईँ घन्टौँ 8 घन्टा नै प्रार्थना गर्नुहोस्, 9 घन्टामा तपाईँ फर्केर हेर्नुहोस्, तपाईँ जस्तो छ त्यस्तै नै हुन्छ। तर तपाईँले त्यो तपाईँको हृदयलाई जिरो बनाएर जब प्रार्थनामा बस्नुहोस्, घडीमा अलार्म राखेर बस्नुहोस्, टिक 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 गरेर 1 मिनट नभइकन तपाईँकोमा एउटा उपस्थिति आउन थाल्छ, तपाईँलाई परमेश्वरको छुवाई हुन थाल्छ, पवित्र आत्माको छुवाईले तपाईँलाई हल्लाउनु थाल्छ त्यहाँ। आज तपाईँ र मेरो जीवनमा चाहिँ हामीले कतिवटा कुरा चाहिँ नजानेर नै हामी त्यहाँ पुग्नु सकेको छैन। कति कोसिस गर्छु बाइबल पढ्नु भन्छु, पढ्नु अल्छी लाग्छ, निन्द्रा लाग्छ, म आफैलाई पनि त्यस्तो हुन्छ हौ। अनि किन भन्दा त्यो दुनियाँ कुरा पसेको छ दिमागमा, अनि यो दिमाग र मनमा चाहिँ माथि र तल खेलाएको छ खेलाएको छ। अब के गरौँ त्यसलाई, अब कहाँबाट गरौँ, कसो गरौँ, अनि त्यो कुरा गर्दा गर्दै शनिबार आइपुग्छ। हेर्नु है। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा हामीले पहिला हामी जिरो बनाउनुपर्छ। हामी हाम्रो त्यो भित्रको कुरा सबै निकालेर अलग्गै राखेर चाहिँ अनि प्रार्थना गर्नु बसेपछि परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो जीवनमा पस्नु थाल्छ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको नजिक जानु सक्छौँ। आज तपाईँ र हामीले यदि त्यहाँभित्र जानु सकेन भने, अनि यर्मियाको पुस्तकमा रहेछ, यर्मिया 33:3 के भनेको छ? मलाई पुकारा, म तिमीले नजानेका गहिरो र गुप्तको कुराहरू तिमीहरूलाई देखाउने छु, सिकाउने छु भनेको छ। तर तपाईँ र मैले चाहिँ कस्तो पाराले पुकार्दैछु त? टाउकोभरि भारी बोकेर, टाउकोभरि दुनियाँ सोच विचार राखेर पुकार्दैछौँ कि? मैले पनि नानीले एकछिन बाहिर लैजाउँ न ल, नानीले डिस्टर्ब गर्यो क्या वचनको समयमा ल। अनि त्यसले गर्दाखेरि तपाईँ नरिसाउनु होला। आज तपाईँ र मलाई, आज तपाईँ राम्रो हुनु नै म राम्रो हुनु हो, मेरो मण्डली परिवार राम्रो हुनु नै म राम्रो हुनु हो। म एकदम खुसी छु। तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँलाई जहिले म प्रार्थना गरिरहन्छु तपाईँहरूको लागि। अनि आज म तपाईँलाई त्यही भन्दैछु, आज तपाईँ र म चाहिँ त्यो हुनुपर्छ है। नम्बर 5, 6 नम्बर, अब 6 नम्बरमा आयो यस्तो विश्वास गर्नु कि तपाईँ र मैले प्रार्थना गर्दा पनि विश्वास गरेर प्रार्थना गरेको हुनुपर्छ। हामीले कतिवटा प्रार्थना गर्दाखेरि एउटा ड्युटी जस्ता निभाएर प्रार्थना गर्छौँ। एक ठाउँ प्रार्थना गर्नु बोलायो भने जान्छौँ, प्रार्थना गर्छौँ, या बोलाएको छ के गर्ने, टाउकोभर दुनियाँ मनमा कुरा के हुन्छ, अनि गएर प्रार्थना त गरिरहेको हुन्छ, अनि अघि साथीले आमेन भनिसकेको हुन्छ, आफूलाई थाहा पनि हुँदैन। भरे जसको ल आमेन आमेन 3-4 खेप आमेन भनी पठाएको पनि छ क्या। यस्तो घटनाहरू पनि घटेको छ। त्यसले गर्दा तपाईँ र मेरोमा विश्वास हुनुपर्छ, तपाईँ र म परमेश्वरमा रहनुपर्छ, तपाईँ र म चाहिँ प्रभुभित्र बसेर चाहिँ काम गर्नुपर्छ। अनि हामी प्रभुदेखि बाहिर हुनु बित्तिकै हाम्रो यो मन बाहिर बाहिर घुमेर जान्छ, कहाँ कहाँ पुग्छ पुग्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ नामान कुष्ठरोगीले जसरी 7 पल्टका डुबुल्की मार्दाखेरि चाहिँ उसको जीवनमा, उसको जिउमा त्यो रोग निको भएर चाहिँ जवानी भएको छ। पहिला जस्तो जवान थियो त्यस्तै जवानी भएको छ। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि त्यही हो। आज तपाईँ र म मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा तपाईँ र म डुबुल्की हान्नु सक्नुपर्छ। जसरी नामानले 7पल्ट डुबुल्की मार्यो, यो 7 पल्टको डुबुल्कीलाई चाहिँ म एउटा हाम्रो जीवनमा एउटा तपाईँ र म व्यक्तिगत जीवनमा चाहिँ हामीले लिनुपर्छ कि हामी पनि यो 7 पल्ट डुबुल्की मारेको नामानले गरेको छ, त्यसरी नै म पनि 7 पल्ट मेरो पनि डुबुल्की हान्छु, अनि मात्रै मेरो जीवन सेवकाईको जीवन अगाडि बढ्छ भन्ने कुरा हामी बुझ्न सक्छ। यस्तो विश्वास गर्नुपर्छ कि मेरो जीवनमा पक्का 100% प्रभुको उपस्थिति छ, 100% परमेश्वरको इच्छा मेरो जीवनमा छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु सक्नुपर्छ। आज तपाईँ र मैले त्यो कुरा थाहा गर्नु सकेन भने तपाईँ र मैले केही पनि गर्नु सक्दैन। अनि सातौँ डुबुल्कीमा चाहिँ के भएको छ भन्दा धन्यवादको साथ परमेश्वरमा एक हुनु। तपाईँ र म धन्यवादको साथमा चाहिँ परमेश्वरको साथमा एक हुनुपर्छ। तपाईँ र मैले जुनै परिस्थितिमा पनि, जस्तै परिस्थितिमा पनि धन्यवादी हुनुपर्छ, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे घटीमा होस्, चाहे प्रशस्तमा नै किन नहोस्, तर परमेश्वरमा हामी धन्यवादी हुनैपर्छ। किन भन्दा चाहिँ परमेश्वरको इच्छा योजना तपाईँ र मेरो जीवनमा ठुलो छ। किन भन्दा चाहिँ परमप्रभु परमेश्वरले आज उहाँको योजना चाहिँ तपाईँ र मेरो जीवनमा लगाइदिनु भएको छ र त तपाईँ र मेरो हृदयमा त्यो इच्छाहरू आउँछ, त्यो मन आउँछ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ आज धन्यवादी साथ आज तपाईँ र म परमेश्वरको अगाडि पसेन भने हुँदैन। आज हामीले यही बाइबलको खण्ड दोस्रो राजा 5 अध्यायको 14 पदमा त्यहाँनिर लेखिएको छ। के भनेको छ भने अन्तिममा, यसैले उनी तल ओर्लेर परमप्रभुको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे। कसले भनेको? परमेश्वरको जनले भनेको बमोजिम नै यर्दन नदीमा 7 पल्ट डुबुल्की मारे र उनका मासु जिउको त्यौँ भयो, जवान केटाको जस्तै भयो। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि त्यही हो। आज तपाईँ र म त्यो कुराहरूबाट डुबुल्की मार्न सक्नुपर्छ, त्यो कुराहरूलाई त्याग्न सक्नुपर्छ। आज कतिजनाको चुरोट खाने बानी होला, कतिजनाको सुर्ती खाने बानी होला है, कतिजनाको कुरा काट्ने बानी होला, कतिजनाको कुरा लगेर पुर्याउने बानी होला हैन, कतिजनाको चाहिँ अब भनौँ न अब त्यहाँ के एउटा भनेर त्यहाँ डिस्कस गराउने बानी होला, कतिजनाको चाहिँ त्यहाँ गएर त्यसलाई चम्काएर गएर लडाइँ गराउने बानी होला। अनि यो सबै बानी, यो सबै बेहोरा, यो संसारको कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। भन्छौँ नि हामी परमेश्वर परमेश्वर स्वर्गको कुरा गर्छ, तर यहाँबाट काठमाडौँ जाँदा त गाडीमा भमिटिङ भएर है, यतै ठोकेर उतै ठोकेर लडेर लास अलास तलास लास भएर पुग्छौँ भनेदेखि स्वर्गको कुरा है प्रियजन, सजिलो छैन, साह्रो एकदमै गाह्रो छ। तपाईँ र मैले नि सेवा सङ्गति गर्छौँ, दिन्छौँ पनि, प्रभुमा सबै कुरा त गर्छौँ, तर कुन कुराले गर्दैछौँ त, तपाईँले कस्तो पाराले गर्दैछौँ, त्यो कुरासँग सरकार हुन्छ है। त्यसले गर्दा प्रियजन हो, आज हामी स्वर्ग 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 भन्छौँ, प्रभु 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 भन्छौँ। ए प्रभुले क्षमा दिइ त हाल्छ नि, प्रभुले मलाई माफ दिइहाल्छ नि भनेको छ, अहिले गएर त्यो भयो फेरि है। होइन प्रियजन, आज तपाईँले याद गर्नुहोला, हामीलाई क्षमा हुन्छ, तर पहिलोचोटिको क्षमा चाहिँ परमेश्वरले क्षमा दिन्छ हो। परमेश्वरमा नभइकन ऊ परमेश्वरमा आउँदाखेरि चाहिँ परमेश्वरको रगतले, येशू ख्रीष्टको रगतले सबै धोएर उसलाई अघि हिउँ जस्तै सेतो बनाइदिन्छ। तर त्यहाँदेखि उता गएर गल्ती गर्यो भने क्षमा त दिन्छ, तर माथि यस्तै पुस्तक हुन्छ, त्यो पुस्तकमा नाम चाहिँ लेखिन्छ, डिटेल्स के के गर्यो, कुन मिनटमा गर्यो, कुन सेकेन्डमा गर्यो, कति बेला गर्यो, त्यो लेखाजोखा चाहिँ हुन्छ। तर परमेश्वरले क्षमा चाहिँ दिन्छ। गहिरो कुरा छ है यो, तपाईँहरू आफै बुझ्नुहोस्। ए मेरो परमेश्वरले मलाई साह्रै प्रेम गर्छ, मलाई क्षमा दिइहाल्छ नि भन्यो, क्षमा माग्यो, फेरि चुक्यो, फेरि क्षमा माग्यो, यो होइन। आज मैले तपाईँहरूलाई यही वचन भन्दैछु, यो वचन राम्रो तपाईँहरू घरमा गएर मनन गर्नुहोस्। यो वचन यति गकिलो गकिलो छ है, यो वचनद्वारा डरलाग्दो कुरा परमेश्वरले तपाईँ र मलाई भन्नु खोजिरहेको छ। त्यहाँनिर एउटा कथा छ, तर त्यो कथाभित्र एउटा गहिरो कुरा लुकेको छ, सातवटा कुरा लुकेको छ। सातवटा बाइबलमा धेरै शक्तिशाली कुराहरू छ आज। त्यसले गर्दा आज तपाईँ र मलाई एउटा चुनौती छ, होसियारी हुने कुराहरू छ। आज तपाईँ र म त्यो स्वर्ग भन्ने ठाउँ पुग्नुको लागि चाहिँ सजिलो छैन है। के अरे तातो पानी उमालेर चामल धोएर लगाएर सिटी लगाएर भात खाएको जस्तो सजिलो चाहिँ छैन, स्वर्गको कुरा हो। त्यसले गर्दा तपाईँ र मैले गरेको कुराहरू हामी एकदमै मनन चिन्तन गर्नुपर्छ। आज तपाईँ र म प्रभुमा रहनुपर्छ। आज हाम्रो किन प्रार्थना र सुनाइ हुँदैन भन्दा यही कुरा पनि हो। कतिवटा कुरा हामीले त्यो फर्मुलाहरू याद नभएर पनि हाम्रो सुनाइहरू नभइरहेको कुराहरू हुन्छ। अनि हामी जहिले पनि दिने के अरे मागेको मागेको मात्रै गरिरहेको हुन्छ। अनि हामीले जहिले पनि त्यो बिउ चाहिँ मासिरहेको हुन्छौँ हामी। परमेश्वरले त गरी खा भनेर कहीँबाट 50,000 रुपियाँ घुमाएर दिन्छ। अनि त्यति बेला चाहिँ के गर्छ, त्यो 50,000 छुट्टो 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 अब कहाँ के गर्नु छ फट्टै त्यो गरिहाल्छौँ। त्यहाँनिर हामीले त्यो बिउलाई सोरसार मसाई पठाउँछौँ, हामीले बिउ राख्दैनौँ। बिउ राख्नु भनेको कुरा चाहिँ 50,000को कति भेट्छ? 10 अंश। एउटा जिरो काट्दा जहिले पनि 10 अंश चाहिँ पछाडिको जिरो जतिवटा छ त्यतिवटा जिरोको एउटा जिरो काट्नु बित्तिकै ठक्कै हिसाब मिलिहाल्छ है। 10 अंशको चाहिँ साह्रै सजिलो छ। अनि त्यो काटेर चाहिँ हामीले बिउ राख्यौँ भनेदेखि चाहिँ परमेश्वरले त्यही माथि आशिष दिनुहुन्छ, तपाईँ र मलाई सक्दो दिनुहुन्छ। तर हामीले त्यो नै खर्लाम खुलुम सकिदिइहाल्छौँ। अनि त्यहाँबाट त्यो 50,000 दिने परमेश्वरले के 5 लाख नदेला? त्यो 5 लाख दिने परमेश्वरले के 50 लाख नदेला? दिन्छ नि। तर हामीले के गर्छ, परमेश्वरले जहिले पनि हामीले एउटा अपर्च्युनिटी चाहिँ दिन्छ है, एउटा मौका दिन्छ। त्यो दिएको बेलामा चाहिँ हामीले त्यहाँ थाहा पाउँदैनौँ। हौ आज त मैले एउटा पर्स पाएँ, 50,000 थियो भन्छ। अनि त्यो 50,000 चाहिँ गएर बजारमा गएर मैले नै त्यस्तो गरेको छु। काठमाडौँ स्वयम्भूमा लगभग तपाईँको 20,000 होला हौ, बिहानै रिमरिममै मैले त्यहाँ पिपलको फेदा पाएँ। कति त्यहाँ 2-3 दिनै सोधेँ, कसैको पनि होइन भन्छ। ठिक्क क्रिसमसको टाइम थियो। अनि मैले मण्डलीमा 10 अंश दिनै पर्ने थियो, त्यो पनि दिइनँ। त्यही 20,000ले त गएर लुगा सुगा किने, सपिङ पो गरेँ क्या। हामीले त्यो परमेश्वरले मेरोमा पैसा थिएन त्यति बेला, परमेश्वरले मलाई जुटाइदिएको ला त क्रिसमसको सपिङ गर, ल मेरो भाग पनि छुटा भनेर मलाई दिनुभएको थियो। तर मैले परमेश्वर चाहिँ बिर्सिपठाएँ क्या। त्यसले गर्दा हामी चुक्छौँ, कतिवटा कुरामा चुकेपछि मौका चाहिँ दिएको हुन्छ, तर हामीले थाहा चाहिँ पाएको हुँदैनौँ। अनि हामीले त्यो बिउलाई नै खामराङ खमराङ पारेर खाइसकेको हुन्छ। अनि फेरि मागेको मागेकै प्रभुलाई उपवास बसेको भन्नु कि है, ग्यास्ट्रिक बल्झेर बिजोगै हुन्छ, तर पाउँदैन। किन? अनि परमेश्वर काबु भइसकेको हुन्छ र हात बाँधेर हेर्छ अरे क्या मान्छेहरू प्रभुले, होइन यो हेर्न हिजो अस्ति भर्खरै मात्रै दिएको यसलाई फेरि माग्नु सुरु भयो। हेर्नु त्यहाँ 2,000 घटेको हुँदैन, फेरि प्रार्थना गरेर माग्नु थालिरहेको हुन्छ अरे क्या। त्यसले गर्दा आज तपाईँ र मलाई त्यो दिएको माउलाई, बिउलाई चाहिँ जोगाउनु सक्नुपर्छ। आज तपाईँ र मेरो जीवनमा पनि त्यो परमेश्वरले दिनुभएको कुरा चाहिँ हामीले जोगाएर राख्नु सक्नुपर्छ। अनि हामीलाई बनाउने परमेश्वरलाई चाहिँ हामीले हाम्रो सर्वोच्च नै दिनु सक्नुपर्छ। फेरि सबै दिनुपर्छ भन्ने पनि होइन, उहाँलाई उहाँको अंश चाहिँ दिनु सक्नुपर्छ है। तर मैले तपाईँलाई 10 अंश दिनुपर्छ भनेर भन्नु खोजेको चाहिँ होइन, यो एज इक्जाम्पलको लागि मात्रै भनेको है। मैले तपाईँलाई धन्यवाद छ। अनि आज दोस्रो राजा 5 अध्यायको मैले 1 देखि 14 सम्मको बिचमा मैले धेरै लामो गएर भनिनँ। त्यहाँनिर 7वटा डुबुल्कीको बारेमा चाहिँ मैले 7पल्ट डुबुल्की मार्दा चाहिँ के के हुने रहेछ भन्ने कुरा म तपाईँलाई पनि बताएको छु। अनि हाम्रो मण्डलीमा पनि हामी 7पल्ट डुबुल्की मार्नुपर्छ। हाम्रो विश्वासीहरू हाम्रोमा त्यो डिस्कस हुनु हुँदैन, झगडा हुनु हुँदैन, ठासकाठुस्की हुनु हुँदैन। हामी परमेश्वरमा एकदम दीनता, नम्रता भएर आउनु पर्यो, आज्ञाकारिता भएर आउनु पर्यो। अनि हाम्रो खुल्ला हृदयले सेवकाई गर्नु पर्यो। कसैको कर काममा, कसैको जबरजस्तीमा गर्नु हुँदैन। हामी एकदम प्रभुमा उहाँले दिएको जिम्मेवारीहरू एकदम आज्ञाकारिता रूपले मनाउनु निभाउनु सक्नुपर्छ। हामी प्रभुमा आउनुको लागि चाहिँ यो कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है। र धन्यवाद छ। यति भन्दै आजको वचनलाई म यहीँ बन्द गर्न चाहन्छु। अब म बिदा लिन्छु। सबैलाई जय मसीह।